हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, welcome back to my channel. म फेरि पनि तपाईँको सामु नयाँ भ्लग भिडियो लिएर उपस्थित भइसकेको छु। अनि मैले चाहिँ अहिले भर्खरै यहीँनिर भ्लग इन गरेको थिएँ, अनि मैले फेरि भ्लग यहीँबाट सुरु गरेँ। अनि अब आज रातभरि जागरण बसेको नि त, सो मैले बिहानै भ्लग इन गरेर फेरि आजको दिनको भ्लग सुरु गरिरहेको छु। अनि अब हिजो चाहिँ हाम्रो सुसानेको पूजा थियो। अनि अब आज चाहिँ बिहानै रातभरि जागरण बसेर बिहान खोलामा गएर सेलाउनु पर्छ। सो अनि अहिले चाहिँ हामी सबैजना भएर सेलाउन जान लागेको। अब हेर्दै जाऊँ कस्तो हुन्छ के हुन्छ, उहाँ खोला गएपछि कसरी सेलाउँछन् होइन। बाहिर अटो आएर बसिरहेछ। अब हामी जाने। अब चाहिँ हामी खोला जान हामी रेडी हुँदैछौँ। रेडी त के भने एकदम रेडी नै हो हुन त। अनि यहाँ सफारीमा हामी जान आँटेको। भगवते वासुदेवाय। नारदले प्रहलादलाई यही ज्ञान बताए, प्रभु यही ज्ञान बताए। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। भगवते वासुदेवाय। ल साथीहरू, यस्तै यस्तै छ है। अँध्यारोले ए ढुस्सेले केही देखिँदैन, ढुस्से प्लस अँध्यारो पनि छ, सो केही देखिँदैन। अनि अहिले चाहिँ हामी खोला आइसकेको छौँ। अनि खोला त्यहाँ सफारी गएन, अनि हामी हिँड्दै जाँदैछौँ अहिले चाहिँ। साथीहरू, अब चाहिँ हामीले पर पकाइ पनि सक्यौँ हामीले। ढुस्सेले मजाले भिडियो गर्न केही मैले पाइनँ, सबै सबै कस्तो ढुस्सेले ब्लर आइरहेछ। अनि
अब थाहा पायो को को जाने? तिमी राति यसरी आएर यो बाटो कहिले आएको थिएन?
कौन है ये लोग? कहाँ से आते हैं ये?
बजाउँदै हिँड, बजाउँदै हिँड न।
म झन् कन्ने है।
उचाल्नु ल।
ल, ज्ञानी हुने, भाग्यमानी हुने, त्यसै गरी माया गर्नु।
ल साथीहरू, अब चाहिँ हामी यहाँबाट बिदा भइसक्यौँ। हामीले यहाँको हामी अस्थायी ओरी अस्ताउने काम हामीले सकेर अब हामी घर फर्किँदैछौँ। अघि चाहिँ अँध्यारो थियो, अनि अहिले चाहिँ उज्यालो हुँदै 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 जाँदैछ। अनि हजुर हजुर, अनि मैले मजाले भिडियो क्याप्चरहरू गर्न पाइनँ, जान पाइनँ, ढुस्सेले केही मजाले पनि देखेन। अनि हिजो पनि एकदम रमाइलो भएको थियो क्या। अनि
हामीले त नाचेको नि त कागडा खानेको।
एकदम रमाइलो भएको थियो। अनि हिजो चाहिँ एकदम रमाइलो भएको थियो। अनि कस्तो कस्तो हुँदो रहेछ, मलाई पनि एकदम रहर लागेको छ क्या लिनुको लागि, यो देखेरै रहर लाग्यो। के अरे 108 108 108 सबै रोटी सबै थोक बनाएर, अनि मैले बनाएको भिडियो पनि हल्का क्लिप गरेको थिएँ। अनि बनाएर 8वटा चाहिँ बाबालाई, अनि 8वटा चाहिँ ए 100वटा चाहिँ मम्मीलाई खानु पर्दो रहेछ। अनि सानो सानो हुन्छ सबै थोक, 100वटा मम्मीले खाने, 8वटा चाहिँ बाबाले खाने। अनि एकदम रमाइलो भयो, एकदम रमाइलो भयो। उहाँ सफारीमा अब हामी यहीँबाट चढ्यौँ अङ्कलकोमा।
अनि अब चाहिँ जाऊ है, जाऊ।
जाऊ है, जाऊ। गइयो है, गइयो अब।
हिँड्यो है अब घरतिर।
लाग्यो अब।
धाममा पुगिवरी आयो। गङ्गा जलमा पुगेर आएको भन्नु।
गङ्गा जलमा हामी पुगेर आइपुगेर चोखिएर। अनि मुख चोखाएको होइन त अनि?
नुहाएर भन्न।
नुहाएर।
नुहाएर स्वस्थानी सानी पुरै गरेर।
नुहाउनु त मम्मी पनि नुहाउनु भयो है।
स्वस्थानीले त नुहाउनु पर्छ।
हामीले मुख सुख धोयौँ।
हजुर।
हामी चाहिँ अहिले घर आइसक्यौँ। घर आउँदाखेरि मेरो छोरी उठिरहनु भएको थियो। छानी, छानी, छानी। अबे बुबु त नो, नो, कुली, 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 कुली भन्नुहुन्छ। यतै होला आन्टी।
मेरो दिदी खाना बनाउनु हुँदैछ, मिस सगुन गिरी।
आज यहाँ 10-12 जनालाई खाना बनाउनु पर्ने छ। अनि यहाँ मेरो जिम्मामा छ।
अलिक मुनि।
सस्तो एक कपी छ।
अनि हामी सानी चाहिँ यहाँ चाहिँ हाई गर्नु, हाई गर्नु, हाई गर्नु, हाई त हाई गर्नु न।
राम राम, साँच्चै मम्मीले भनेको हो रहेछ, कति गाला रातो भएको है। गाला कस्तो रातो भएको रहेछ, आँखा चाहिँ काला काला, गाला चाहिँ रातो रातो। अनि स्वस्थानी लिइसकेपछि चाहिँ साथीहरू, अब हिजो हामीले जागरणमा बस्यौँ होइन, अनि आज पनि दिनभरि सुत्नु हुँदैन अरे। अनि हामीले चाहिँ निन्द्राले झ्याप भइरहेछौँ, त्यही पनि यसो के के खाँदै खाँदै भएर यहाँ बसिरहेको छु। मम्मी चाहिँ यहाँ अब छोरी ज्वाइँ आउनुभएको, यसो मिठो मसिनो खुवाऊँ भनेर कुराउनी पकाउँदै हुनुहुन्छ, होइन मम्मी?
हो।
छोरी ज्वाइँको लागि हो स्पेसली।
छोरी ज्वाइँलाई भने खिर मन पराउँदैनौ त।
हिजो फेरि खिर पनि खानुपर्छ राति, म सुतेको मौकामा, तर खाना पनि थिएँ तर। अब
तपाईँले फाल्दै
त? अँ, छोपेको थिएन अनि।
ए, त्यो भात लिएर त्यो आरीको भातमा छ।
अनि हाम्रो चाहिँ यहाँ खिर, ए, के अरे, कुराउनी धमाधम पाकेको पाकै छ। अनि हामीले चाहिँ अब उता बाहिरको टेन्ट सेन्ट सबै खोलिसक्यौँ। टेन्ट सेन्ट खोलेर अब सामानहरू पुऱ्याउनको लागि गर्दै हुनुहुन्छ यहाँ बाबाहरू। ससुराली जाने हो। के खाने हो? चिची बाबा त खानु भएन। साथीहरू, अनि आफै बुझिहाल्नुभयो होला मैले के देखाएको हो भनेर। अनि साथीहरू, म चाहिँ ढोका खोल्दैछु, सो मेरो भिडियो जुम भइरहेछ। अनि साथीहरू, हजुर सन्चै हुनुहुन्छ? म चाहिँ एकदम सन्चै, एकदम खुसी, माइत आएको छु, एकदम खुसी भइरहेछु। अब म भोलि जाँदैछु घर। कति छिटो, कति छिटो, कति छिटो। यसपालि नै होला साथीहरू, म धेरै दिन नबसेको, नत्र म कम्तीमा पनि म एक हप्ता चाहिँ बस्थेँ नै, होइन। अनि अब मेरो पार्लर पनि छुट्छ नि त। सो म र कान्छा हामी भोलि जाँदैछौँ। अनि साथीहरू, म चाहिँ किन हो किन एकदम मेरो मात्र फेसको मात्र भिडियो गर्नु मन लागिरहेछ आज। साथीहरू, एउटा कुरा चाहिँ म नडराइकन भन्छु ल, मैले हिजोदेखि होइन, हिजो मेकअप गरेदेखि मैले मुखै धोएको थिइनँ होइन। मैले हिजो अनि अघि बिहान हामी सिराउन गयौँ, अनि त्यहाँ गएपछि त्यो खोलाको पानीले मुख धुनुपर्छ भनेर भन्नुभयो। अनि मैले त्यतिखेर मुख धोएँ हल्का यसरी नै पानी, खोलाको पानी त एकदम बिहान त एकदम चिसो हुन्छ नि त। अनि यस्तो पानी यस्तो सरक सरक पारेको त्यति नै हो, मैले केही गरे पनि छैन, केही लगाएको पनि छैन। यहाँ हेर्नु न मेरो गाला ओभर साइनिङ क्या, ओ my God, यस्तो क्या मेरो बुढालाई कस्तो प्राउड फिल हुन्छ होला क्या, ओ यस्तो बुढी पाएँ मैले, म छु यस्तो, यस्तो बुढी पाएँ। कान्छाले भिडियो हेर्दै हुन्छ भने।
आयो के भन्नु भन्नु साथीहरू, आफै बुझिहाल्नुहुन्छ। यस्तो मेरो ग्लो ग्लो आइरहेछ नि, म मुख नधोए पनि क्या। साथीहरू, तपाईँलाई त म यो देखाएको देखाइ गर्छ क्या मेहेन्दी। यो मेहेन्दी लगाएपछि चाहिँ मलाई किन किन कस्तो बेहुलीको अनुभव भइहाल्छ। अनि मलाई मेहेन्दी लाउनु साह्रै मनपर्छ क्या, मेहेन्दीको यो बास्ना अहिले त छैन बास्ना आएको। सो साथीहरू, अनि एकदम रमाइलो भइरहेछ यहाँनिर चाहिँ माइतमा आइरहेको छु होइन। अनि अब आज चाहिँ काम धमाधम धमाधम हुँदैछ। अब मेरो छोरी चाहिँ के गर्दैछ पनि हेरौँ। मेरो छोरी र मेरो छोरीको आन्टी यहाँ बसेर मस्त मोबाइलमा मोबाइल भएपछि केही नै चाहिँदैन, एकहोरो हेरेको हेरेको छु उहाँ। हेर्नु साथीहरू, हजुरहरूले देखिहाल्नुभयो होला। तर मोबाइल चाहिँ घरिघरि मात्र देखाउँछु। आमै कब मामु गयो भनेर आएको, मामुसँग आउने, मामुसँग आउने हजुर। आमा मेरो छोरी, मेरो छोरी, मामुलाई हग गर्नुहोस्, आमै माया पनि गर्नुहोस्, माया पनि मामु माउथमा। आमा मामा कहाँ जाने, कति जाने? ल जाने अब, ल जाने ल। साथीहरू, के अरे अब आजको दिन सुत्नु हुँदैन भनेर मैले अघिदेखि भनेको भनेको थिएँ नि त। अनि जब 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 निन्द्रा लागेको लाग्यो, एकछिन खाएर हुँदैन, सुन्तला खाएर पनि हुँदैन, के सो मैले चाहिँ निन्द्रा भगाउनको लागि यस्तो स्पाइसी चटपट चटपट बनाएको छु। यो चाहिँ थम्नेलको लागि पोस्ट गरेको साथीहरू।
गाइज खाए ल, कस्तो भोक लागेको छ।
खाइला ल है साथीहरू, अब चाहिँ हाम्रो आजको मेजबान यो
तू तो गया बेटे।
उहाँ ठुलोबाकोबाट लिएर आएको आजको मेजबान घाँटी खुइले परिरहेछ।
अन्तरे
आज यो घाँटेर यस्तो हान्यो नि चिसो।
अघि त्यो घाँटी चाहिँ घाँटीको चाहिँ जम्मै फालिदिएको अघि नै त अन्तरे।
घाँटीको सब फालिदिनु भएको अरे, यस्तो मजा हान्यो नि।
500
यो
100 रुपियाँ तल
आज यस्तो हान्यो नि कहाँ आउनु त।
होइन।
अब चाहिँ म चाहिँ मासु पकाउँदैछु है साथीहरू, हेर्नु है, यमी हे यमी हे। अनि काटकुट बनाएर पकाउने जिम्मा चाहिँ मेरो हातमा छ। अनि सो अब आज चाहिँ हामी यस्तो यस्तो कुरा खाने। साथीहरू, अहिले चाहिँ म ओछ्यानमा आइओरी। अब चाहिँ हाम्रो सुत्ने बेला भइसकेको छ। अनि हामीले चाहिँ अनि आज चाहिँ हिजोदेखिको रातभरिको जागरणले आँखा यस्तो भएको छ नि साथीहरू। अनि अब मजाले आज लोकल कुखुराको रस खाएको छ, मजाले निन्द्रा लाग्छ भनेर। निन्द्रा त लाग्छ नै, हिजोदेखि नसुतेको अनिदो निन्द्रा छ। अनि मैले चाहिँ यिनीहरूलाई पनि सुताइसकेँ। अनि अब चाहिँ हामी सुत्न लागेको। हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। अनि एकदम रमाइलो भयो। अनि अब चाहिँ म अरू अनि साथीहरू, अब आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। सबैजना भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। अनि अन्तिममा चाहिँ do not forget like, comment, share and subscribe. Bye bye.